टिकट महाविकटको प्रभाव, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको उदयले पुराना दलहरू त्रसित।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, नेपाली राजनीतिमा देखिएको एउटा महत्त्वपूर्ण परिवर्तन भनेको नयाँ सोच, नयाँ अनुहार र परिणाममुखी नेतृत्वप्रति जनताको आकर्षण हो। यही परिवर्तनको केन्द्रमा अहिले तीनवटा नाम बारम्बार दोहोरिन थालेका छन्: रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ। यी नामहरू केवल व्यक्ति मात्र होइनन्, आजको सन्दर्भमा पुरानो राजनीतिक संस्कृतिप्रति चुनौती दिने प्रतीक बनिरहेका छन्। लामो समयदेखि सत्ता, शक्ति र सङ्गठनमा आधारित राजनीति गर्दै आएका पुराना दलहरू र आफूलाई ठुला नेता मान्ने पात्रहरू अहिले असहज अवस्थामा देखिन्छन्। कारण स्पष्ट छ, जनताले अब भाषण, आश्वासन र गठबन्धनभन्दा बढी काम, नतिजा र जवाबदेहिता खोज्न थालेका छन्। यही अपेक्षाले नयाँ नेतृत्वलाई अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भ्रष्टाचार विरुद्धको स्पष्ट अडान, सिधा बोली र संस्थागत सुधारको मागका कारण चर्चामा छन्। उनले परम्परागत राजनीतिक शैलीभन्दा फरक जनतासँग प्रत्यक्ष संवाद गर्ने अभ्यासलाई प्राथमिकता दिएका छन्। यसले खास गरी युवा पुस्तामा ठूलो प्रभाव पारेको देखिन्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शक्तिशाली संरचनासँग जुझ्दै स्थानीय तहमा काम गरेर देखाउने नेतृत्वको उदाहरण बनेका छन्। अव्यवस्थित संरचना, अतिक्रमण र प्रशासनिक जटिलतामाथि उनको कडा निर्णयले समर्थन र आलोचना दुवै पाएको छ। तर परिणाममुखी कार्यशैलीले उनलाई स्थापित राजनीतिभन्दा अलग स्थानमा उभ्याएको छ। यता कुलमान घिसिङ प्रशासनिक नेतृत्वको सफल नमुना मानिन्छन्। लोड सेडिङ अन्त्य गरेर उनले देखाएको कार्यक्षमताले काम गरे सम्भव छ भन्ने विश्वास जनतामा जगाएको छ। राजनीतिक दलसँग प्रत्यक्ष नजोडिए पनि उनको नाम सुशासन र दक्षताको प्रतीकका रूपमा लिइने गरिन्छ। यी तिनै पात्रको उदयले एउटा साझा सन्देश दिएको छ: राजनीति अब केवल पहुँच र गठबन्धनको खेल होइन। यही सन्देशले पुराना दलहरूलाई सबैभन्दा बढी चिन्तित बनाएको विश्लेषकहरू बताउँछन्, किनकि दशकौंदेखि कायम रहेको राजनीतिक प्रभुत्वलाई अब जनमतले प्रत्यक्ष चुनौती दिन थालेको छ। विशेषज्ञहरूका अनुसार यदि पुराना दलहरूले समयमै आत्मसमीक्षा नगरे, आन्तरिक सुधार र कार्यशैली परिवर्तन नगरे आगामी दिनमा उनीहरूको प्रभाव क्रमशः घट्दै जान सक्छ। सामाजिक सञ्जाल, स्वतन्त्र मिडिया र सचेत नागरिकले यो परिवर्तनलाई अझ तीव्र बनाइरहेको छ। नेपाली राजनीति अहिले सङ्क्रमणकालीन मोडमा उभिएको छ। पुरानो अभ्यास जोगिने कि नयाँ नेतृत्व सुदृढ हुने, यसको निर्णय अब जनताकै हातमा छ। तर पनि भने स्पष्ट छ कि नयाँ शक्तिको उदयलाई अब नजरअन्दाज गर्न सकिने अवस्था छैन। तीन टिकट महाविकट जेनजी आन्दोलन सफल तुल्याएका युवा पुस्ता साझा नेतृत्वको अभावमा खण्डित भए भनेर केही महिनादेखि प्रकट हुँदै आएको सार्वजनिक चिन्ता अन्ततः मेटिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह, कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टी एकीकृत भएसँगै वैकल्पिक राजनीतिक शक्तिको एउटा बलियो धार सतहमा आएको छ। रासपा 2079 को संसदीय निर्वाचनमा जनताबाट अनुमोदित राजनीतिक शक्ति हो भने बालेन र कुलमान युवा पुस्ताले रुचाएका अनुहार हुन्। रवि, बालेन र कुलमान सहितको रासपा एउटा बलियो राजनीतिक शक्ति बन्ने आकलन गरिएको छ। उनीहरूबीच जेनजी आन्दोलनमा उठेका मुद्दा सम्बोधन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, समुन्नति र सामाजिक न्यायका राष्ट्रियका उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक, सामाजिक उन्नयन र सांस्कृतिक राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक माध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने सहमति भएको छ। यस्तो सहमतिले एकातिर परम्परागत राजनीतिक शक्तिलाई झस्काइरहेको छ भने अर्कोतिर परिवर्तन चाहने युवा पुस्तालाई उत्साहित बनाएको छ। यद्यपि यो उत्साहले कुन आकार लिन्छ भन्ने जान्न निर्वाचनसम्म हामीले कुर्नुपर्ने हुन्छ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनका वाहक भनिएका राजनीतिक दललाई जनताले निर्वाचन मार्फत अनुमोदन गरेर शासन सत्ता सुम्पिएका छन्। 2046को कुरा गर्दाखेरि जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली काङ्ग्रेसलाई जनताले 2048 सालको आम निर्वाचनमा एकल बहुमत दिएर सत्तामा पुर्याएका थिए। 2062-63को जनआन्दोलन सफल बनाउन निर्णायक भूमिका निर्वाह गरेको माओवादीलाई पनि 2064को संविधान सभा निर्वाचनमा जनताले देशकै ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित गर्दै सरकारको नेतृत्वमा पुर्याए।
रवि बालेन र कुलमान एक ठाउँमा आइपुगेपछि स्वाभाविक रूपमा युवा पुस्ता उत्साहित भएका छन् भने आम जनतामा पनि एउटा बलियो वैकल्पिक राजनीतिक शक्ति स्थापित हुने विश्वास जगाएको छ। गत भदौ 23 र 24 मा भएको जेनजी विद्रोहले काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार मात्र ढालेन, राजनीतिक कोर्सको च्याप्टर नै परिवर्तन गरिदियो। आन्दोलन सफल हुनुका बावजुद युवा पुस्ता छिन्न भिन्न भए। जेनजी विद्रोहकै जगमा अन्तरिम सरकार गठन भई प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा भए पनि युवा पुस्ता विभिन्न समूहमा विभाजित हुँदा उनीहरूको आफ्नै राजनीतिक शक्ति नहुँदा र साझा नेतृत्वको विकास हुन नसक्दा आन्दोलनका एजेन्डा, मुद्दा बेवारिसी हुने त होइनन् भन्ने आशंका उब्जिँदै आएको थियो। यही दुविधाका बीच रवि बालेन र कुलमान एक ठाउँमा आइपुगेपछि स्वाभाविक रूपमा युवा पुस्ता उत्साहित भएका छन् भने आम जनतामा पनि एउटा बलियो वैकल्पिक राजनीतिक शक्ति स्थापित हुने विश्वास जगाएको छ। सर्वत्र निराशा र अन्यल देखिएको परिस्थितिमा आशाको एउटा किरणले पनि भविष्यप्रतिको विश्वास बढाउन सक्छ। उखान मात्र होइन, इतिहास भन्छ तीन टिकट महाविकट। एउटा उखान नै छ, तीन टिकट महाविकट। नेपालको राजनीतिक इतिहासमा यसका अनेक उदाहरण स्थापित भइसकेका छन्। त्यसो त तीनवटाको जमघट आफैमा खराब होइन। खाना पकाउन प्रयोग हुने ओदान तीन खुट्टा टेकेर उभिन्छ भने चुलोको तीन चम्का हुन्छन्। ओदानमा तीन मध्ये एउटा खुट्टाले मात्रै साथ छोडेको अवस्थामा त्यसको उपयोगिता रहँदैन भने तीन चम्का भएको चुलोले खाना पकाउने भाँडो अड्याउँछ। कुनै एउटा चम्को भत्किएको छ भने त्यस्तो चुलोमा भाँडा बसाल्न मिल्दैन। राजनीतिमा भने तीन उस्तै नेताबीचको शक्ति सङ्घर्षले दलकै शक्ति कमजोर बनाएको, सत्ताबाट विस्थापित गरेको उदाहरण प्रशस्त भेटिन्छन्। अहिले रवि बालेन र कुलमानबीच भएको एकताले जति उत्साह बढाएको छ, यी उल्लिखित घटनाक्रमले उत्तिकै आम मानिसलाई झस्काएको पनि छ। एउटै दलभित्र लामो समयदेखि सहकार्य गर्दै आएका नेताहरू पनि आफ्नो पार्टीले सहज बहुमत प्राप्त गरेको अवस्थामा शक्ति सङ्घर्षमा होमिएका कारण निर्धारित समयसम्म सरकार टिक्न नसकेको यी उदाहरणको अपवाद बन्न फरक फरक धरातल र पृष्ठभूमिबाट एकता प्रक्रिया मार्फत जोडिएका रवि बालेन र कुलमान सक्षम होलान् त? स्वाभाविक रूपमा प्रश्न उब्जिएको छ। भर्खरै तीन नेताबीच सहकार्यको सहमति भएकाले अहिले नै निराशावादी कोणबाट आशंका गर्नु हतार हुन्छ। यद्यपि इतिहासबाट पाठ नसिक्ने हो भने सम्भावित दुर्घटनाप्रति सचेत हुन सकिँदैन। इतिहासमा आएका गल्ती, कमी कमजोरीबाट सिकेर त्यस्ता गल्ती दोहोरिन नदिन सचेत हुँदै भविष्यलाई सुरक्षित बाटोमा डोर्याउन सकिन्छ। अब तीनवटा नेता नै सचेत हुन जरुरी रहेको छ। रवि बालेन र कुलमान बीचको एकताले आम जनतालाई उत्साहित बनाए पनि यी तीन नेता सचेत भएर अघि बढ्न जरुरी देखिन्छ। 2048 सालको जनादेशबाट काङ्ग्रेस, 2064 सालको जनादेशबाट माओवादी र 2074 को जनादेशबाट तत्कालीन नेकपा ठूलो राजनीतिक दल बन्दा जनतामा उत्साह नभएको होइन। जनताले नै ती दललाई बहुमत दिएर सत्तामा पुर्याएका थिए। राजनीतिक स्थिरता, बेरोजगारी अन्त्य, देशको विकास हुने अपेक्षाका साथ जनताले ती दललाई मतमार्फत विश्वास प्रकट गरे पनि आन्तरिक शक्ति सङ्घर्षका कारण जनताका मुद्दा ओझेलमा परेका थिए। अब त 5 वर्ष सरकार टिक्छ भन्ने अपेक्षा जनताले गरिरहँदा दलभित्रै विभिन्न विषयमा विवाद चुलिने, एकले अर्कालाई उपेक्षा गर्ने र जनताको मुद्दाभन्दा पनि आफ्नो स्वार्थीलाई प्राथमिकता दिने राजनीतिक परिपाटीले देशमा राजनीतिक स्थिरता विकास हुन सकेन। लामो समयदेखिको जनआक्रोश जेनजी आन्दोलन मार्फत विस्फोट भयो। त्यसले मुलुकलाई नयाँ राजनीतिक कोर्समा ल्याएको छ। जेनजी आन्दोलनपछि पनि मुलुकलाई जनताको आकांक्षा अनुसार कुन राजनीतिक शक्तिले नेतृत्व गर्न सक्ला भन्ने बारे केही महिना अन्यल नै रह्यो। अन्ततः युवा पुस्ताले रुचाएका बालेन र कुलमानले रासोपालाई नै रोजेपछि एउटा बलियो राजनीतिक शक्तिका रूपमा रासोपाले आकार लिएको छ। यद्यपि चुनावबाट अनुमोदन हुन बाँकी छ। विगतमा काङ्ग्रेस, माओवादी, तत्कालीन नेकपा लगायतका राजनीतिक शक्तिमाथि विश्वास गरेका जनताले यो पटक सोही शैलीमा रासोपालाई विश्वास नगर्लान् भन्न पनि सकिँदैन। यद्यपि ती दलका असफलतालाई दोहोरिन नदिन रासोपा र खास गरी रवि बालेन र कुलमानले व्यक्तिगत स्वार्थ हुर्कन दिनु हुँदैन। यसका लागि तिनै नेता सचेत हुन जरुरी छ।